च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको नोटिफिकेसन बेल पनि बजाउनुहोस्। नयाँ भिडियो आउने बित्तिकै जानकारी प्राप्त हुनेछ।
नमस्कार दर्शकवृन्द, ज्ञानको भण्डार हट टपिकमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा औंशि र पुर्णिामा जन्मेको मान्छे कस्तो हुन्छ भन्ने विषयमा जानकारी दिइनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया जिज्ञासासहित कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईको जिज्ञासा सम्बोधन गर्ने भिडियो बनाउन हामी सधैँ प्रतिबद्ध छौँ। तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक र सेयर पनि गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। ज्योतिष शास्त्रले ग्रहको चाललाई सूक्ष्म अध्ययन गरेर मानव जीवनमा घट्ने घटना र परिस्थिति साथै त्यसको प्रभावको बारेमा अग्रिम जानकारी दिने गर्छ। यसको अलावा जन्म समय र तिथिको आधारमा मान्छेको चरित्र, स्वभाव, असल खराब, भविष्य के कस्तो हुन्छ त्यो पनि बताएको पाइन्छ। जन्म समय शुभ छ भने जीवनमा पाइलै पछि सफलता र सुख समृद्धि प्राप्त हुने गर्छ। यदि मान्छेको जन्म समय अशुभ छ भने असफलता र दुःख कष्ट भोग्नुपर्ने हुन सक्छ। तिथिको आधारमा व्यक्तिको स्वभाव, भविष्य, गुण, दोषको बारेमा जानिराखौँ। औंशि पुर्णिामा जन्मेको मान्छे वास्तवमा कस्तो हुन्छ त? सर्वप्रथम पुर्णिामा जन्मने व्यक्तिहरू कस्ता हुन्छन् जानिराख्नुहोस्। हिन्दू संस्कृति अनुसार पृथ्वीमा सकारात्मक र नकारात्मक गरी दुई प्रकारको शक्ति रहेको हुन्छ। पुर्णिामा जन्मने व्यक्तिहरूमा सकारात्मक शक्तिको प्रभाव रहेको पाइन्छ। ज्योतिष शास्त्रले चन्द्रमालाई धनसँग सम्बन्धित ग्रह मानेको छ। जन्म कुण्डलीमा चन्द्रमा बलियो भएका व्यक्तिले पुरुषार्थ प्रयोग गरेर धन कमाउने गर्छन्। साथै कृष्ण पक्षमा भन्दा शुक्ल पक्षमा जन्मेको मान्छे धेरै धनी पनि हुने गर्छ। पुर्णिामा जन्मेकाहरू जस्तासुकै परिस्थितिको सहजै सामना गर्न सक्षम हुन्छन्। अपवादको रूपमा केही पुर्णिामा जन्मेका मान्छेहरू पनि पानीदेखि डराउने र अनुहार पनि त्यति धेरै आकर्षक नभएका पनि हुन सक्छन्। जन्म नक्षत्र र गणको आधारमा पुर्णिामा जन्मने व्यक्तिहरूको स्वभाव र भविष्य कस्तो हुन्छ भन्ने कुरा निर्धारण हुन्छ। पुर्णिामा जन्मनेहरू पनि सबै असल, धनी र सुखी नहुन पनि सक्छन्। चन्द्रमाको 16 कलाको प्रभावले गर्दा पुर्णिामा तिथिमा जन्मिने व्यक्तिहरू बुद्धिमान हुन्छन्। कला, साहित्य, सङ्गीत लगायत रचनात्मक काममा यिनीहरूले विशेष सफलता प्राप्त गर्न सक्छन्। पुर्णिामा तिथिमा जन्मने व्यक्तिहरू सुन्दर र खुल्ला दिल भएका हुने गर्छन्। यिनीहरूको मातृभूमि र आमाप्रति आगाध प्रेम र स्नेह रहेको पाइन्छ। पुर्णिामा जन्मनेहरू राम्रो लगाउन र मिठो खान मन पराउँछन्। यिनीहरूमा चञ्चल र गफाडीपन हाबी हुने गर्छ। यिनीहरूमा काम वासना उच्च हुने हुँदा ऐस आराम र मोज मस्ती गर्न खुब मन पराउँछन्। गुप्त रूपमा यिनीहरूले विपरीत लिङ्गीसँग सम्बन्ध बनाउने गर्छन्। यिनीहरूको पानीप्रति लगाव हुन्छ। साथै रत्न, अन्न र पानीसँग जोडिएका अन्य व्यापार व्यवसाय गरे अत्याधिक मात्रामा सफलता प्राप्त गर्न सक्छन्। पुर्णिामा जन्मनेहरूलाई धन दौलतले पनि राम्रैसँग साथ दिने गर्छ, तर यिनीहरूले सम्पत्तिलाई सम्हालेर अथवा बचत गरेर राख्न सक्दैनन्। पुर्णिामा तिथिमा जन्मनेहरू मनमा लागेको काम जसरी पनि पुरा गर्ने लक्ष्य लिएर अगाडि बढ्छन् र लक्ष्य प्राप्त गरेरै छोड्छन्। पुर्णिामा जन्मेका व्यक्तिहरूको यो विवरण सबैसँग मिल्दाजुल्दा विषयहरूलाई सङ्कलन गरेर तयार पारिएको हो। सबै पुर्णिामा जन्मेका व्यक्तिहरू यस्तै हुन्छन् भन्ने हुँदैन। योभन्दा पृथक प्रवृत्ति पनि पुर्णिामा जन्मिएका मान्छेहरूमा पाउन सकिन्छ। आउनुहोस् अब औंशीमा जन्मने व्यक्तिहरू कस्ता हुन्छन् त्यो पनि जानिराखौँ। ज्योतिष शास्त्र अनुसार औंशीको तिथिमा नकारात्मक शक्तिको प्रभाव अत्याधिक मात्रामा हुने गर्छ। नकारात्मक ऊर्जाको प्रभावले गर्दा औंशीको जन्मलाई अशुभ मानिन्छ।
सामान्यतया औंशीमा जन्मने व्यक्तिको जन्म कुण्डलीमा सूर्य र चन्द्रमा एकै घरमा हुने गर्छन्। यसलाई राम्रो योग मानिँदैन। शास्त्रले औंशि तिथिको स्वामी पितृदेवलाई मानेको छ। यो सूर्य र चन्द्रको मिलन हुने समय हो। औंशीमा जन्मेको व्यक्तिको जीवन सङ्घर्षमय हुने गर्छ। घरमा दरिद्रता प्रवेश गर्न सक्छ। साथै औंशीमा सन्तान जन्मियो भने दोष निवारणका लागि घरमा विभिन्न किसिमका पूजन, हवन र शुद्ध शान्ति गराउनुपर्छ। दोष निवारणका लागि विभिन्न धार्मिक उपायहरू अपनाउनुपर्छ। आमा बुबालाई आफ्नो सन्तान प्यारो लाग्ने भएकाले औंशीमा जन्मेका छोराछोरीले गरेका सबै काम राम्रो देख्नेहरू पनि धेरै हुन्छन्। वास्तवमा भन्नुपर्दा औंशीको जन्मको प्रभाव हेर्नका लागि विवाह पछिको समयसम्म पर्खनुपर्ने हुन्छ। सबै औंशीमा जन्मेका व्यक्तिहरू खराब हुँदैनन्। औंशीमा जन्मनेहरूको पनि जन्म नक्षत्र र गणको आधारमा स्वभाव फरक फरक हुने गर्छ। दिएको विवरणमा मोटामोटी सबैसँग मिल्दाजुल्दा स्वभाव र चरित्र मात्र समेटिएका छन्। सबै कुरा ठ्याक्कै मिल्नका लागि जन्म कुण्डली नै हेर्नुपर्ने हुन्छ। औंशीमा जन्मेका मान्छेहरू धेरै भाग्यमानी, धनवान, असल र बौद्धिक पनि हुने गर्छन्। यिनीहरूलाई प्राय कसैले पनि हरेक क्षेत्रमा सजिलै जित्न सक्दैनन्। यिनीहरू हरेक विषयमा अब्बल साबित हुन्छन्। औंशीमा जन्मेका मान्छेको मन त्यति सफा हुँदैन, सधैँ असन्तुष्ट हुने गर्छन्। तर स्वार्थीपनले गर्दा यिनीहरूले धन सम्पत्ति आर्जन गर्न भने सक्छन्। अस्थिर विचारधारा बोक्ने यिनीहरूको अनुहार कहिल्यै हँसिलो हुँदैन, सधैँ अँध्यारो रहन्छ। यिनीहरू कपटी स्वभावका हुने हुँदा साथी पनि खासै हुँदैनन्, भए पनि मित्रता लामो समयसम्म टिक्न सक्दैन। औंशीमा जन्मेको मान्छे रिसा, स्वार्थी र अर्काको डाहा गर्ने खालका हुन्छन्। यिनीहरूको विवाह हुन गाह्रो पर्छ। विवाह भइहाल्यो भने पनि वैवाहिक सम्बन्ध लामो समयसम्म टिक्दैन, राम्रो हुँदैन। औंशीमा जन्मेका व्यक्तिहरू अलिक लोसे प्रवृत्तिका हुने गर्छन्। यिनीहरू दुर्बल र भाग्यवादी हुन्छन्। यिनीहरूमा आत्मविश्वास त्यति बलियो पाइँदैन। औंशि तिथिमा जन्मनेहरूको मन र दिमागको तालमेल नमिल्ने हुनाले यिनीहरूको भनाइ र गराइमा ठूलो अन्तर देखिन सक्छ। जन्म महिनाको आधारमा भन्नुपर्दा वैशाख, असार, भदौ र मङ्सिर महिनामा सूर्य बलियो हुन्छ। यी महिनामा जन्मेका साथै सूर्य, शुक्र र बृहस्पति राशिमा जन्मिएकाहरू धेरै धनी हुने कुरा शास्त्रमा उल्लेख गरेको पाइन्छ। धनु, मीन, सिंह तथा तुला राशिका मानिसले पनि सुखी जीवनयापनका लागि चाहिँदो धन सम्पत्ति कमाउने गर्छन्। तर मकर र कुम्भ राशि अथवा शनिको राशिमा जन्मिएकाले धेरै धन कमाउन सक्दैनन्। धन कमाए भने पनि यिनीहरूले बचत गर्न सक्दैनन्। योभन्दा अन्य राशिहरूको धनयोग पनि सामान्य हुने गर्छ। भिडियो हेरिसकेपछि शास्त्रले बताए अनुसार औंशि र पुर्णिामा जन्मेको मान्छेमा के फरक पाइने रहेछ भन्ने कुरा थाहा पाउनु नै भयो होला। यदि तपाईसँग अन्य केही जिज्ञासा छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। यो जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईको सल्लाह र सुझावले हामीलाई आगामी दिनमा अझ रोचक र जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्न थप ऊर्जा प्रदान गर्नेछ। यस्ता ज्ञानगुणका कुरा सबैले बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई।